अतिथिहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, बाबा आमाहरू, विभिन्न तेलु सङ्घका विभिन्न इकाइहरूबाट देश विदेशबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएका अति विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई शिर निहुर्याएर मेरो सम्मान छ, अभिवादन छ। आज पटक पटक स्थगित गरेर यही कोरोना महामारीको कारणले स्थगित गरेर आज फेरि सभा सम्मेलनलाई रोकिएकै रोकिएकै बेलामा पनि हामीले जोडबलका साथ यहाँहरू सबैको समुपस्थितिमा, यहाँहरूको गरिमामय उपस्थितिमा चिली क्होइबो धिंको आज समुद्घाटन गर्न पाउँदा हामी हर्षले गदगद छौँ। यहाँहरू सबैलाई हार्दिक बधाई, सम्मान र अभिनन्दन गर्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। चिलु क्होइबो धिं हामी सबैको धिं हो, हामी सबैको घर हो। मुख्यतः हाम्रो देशको एउटा महत्त्वपूर्ण जाति, ठुलो जातिहरूमध्येको महत्त्वपूर्ण जाति गुरुङहरूको अत्यन्तै पावन र पवित्र स्थल हो, घर हो। यस पावन घरमा प्रवेश गर्न पाउनु हामी सबैको सौभाग्य हो। यसकारण पनि म सौभाग्यका निम्ति हामीलाई आमन्त्रण गर्नुभएकोमा आयोजकहरूलाई हृदयको गहिराईदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्र विभिन्न जाति, भाषा, धर्म, संस्कृतिहरूको अपार वरदान हो, प्रकृतिको वरदान हो। प्रकृति र संस्कृति हामीले मास्नु हुँदैन। प्रकृति र संस्कृतिलाई हामीले जति जोगाउन सक्यौँ नेपाल, र त्यसमा पनि हामी गण्डकी प्रदेशका हामी बासिन्दाहरू विश्वका सामु अत्यन्तै गौरवका साथ धनी छौँ र विश्वलाई हामीले चिनाइरहेका छौँ। त्यसमा पनि गण्डकी प्रदेश तमुहरूको भाषा, साहित्य, संस्कृति र कलाको राजधानी हो। यो भाषा, साहित्य, कला र संस्कृतिलाई हामीले सम्मान र संरक्षण गर्न सकेनौँ भने हाम्रा पुर्खाहरूका जुन योगदान छन् तिनलाई हामीले जगेर्ना गर्न सकेनौँ भने हामीले ठुलो अभिष्ट निम्ताउनु काम हुन्छ। त्यसकारण हाम्रो यो दायित्व हो। सानो कृष्णको मन्दिरमा, कृष्णको दरबारमा सुदामाले कनिका लिएर आए जस्तो थोरै सानो सहयोगका साथ तपाईँहरूका सामु हामी उपस्थित भयौँ। तर तपाईँहरूभित्र रहेको अत्यन्तै ठुलो एउटा इच्छा शक्तिले यत्रो भव्य भवन बनाउनु भएको छ। यहाँभित्र हाम्रा पुरोहितहरूले, हाम्रा गुरुहरूले यो संस्कार र संस्कृतिको रीतिथितिको प्रवर्धन गर्न र जगेर्ना गर्न जे जसो गर्नुभएको छ त्यसको झाँकी र झलक हामी पाउँछौँ। त्यसकारण ती गुरुहरू जसले निरन्तर यसलाई अगाडि बढाइरहनु भएको छ र यसलाई सजीव राखिरहनु भएको छ, उहाँहरूप्रति पनि म यसपटक यस बेला सम्मानका साथ अभिनन्दन गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, विश्व सम्पदा सूचीमा चिली क्होइबो धिं र कोइबुको हामीले सूचीकृत गर्ने काममा निरन्तर जनप्रतिनिधि हौँ वा नहौँ, म तपाईँहरूको साथमा हुनेछु र यसलाई त्यहाँसम्म सूचीकृत नगरिकन म विश्राम लिने छैन भन्ने पनि निवेदन गर्न चाहन्छु। यो हामी सबैको दायित्व हो र यसले मात्रै हामीलाई संसारमा चिनाउँछ। म अहिले स्वर्गीय रविन्द्र अधिकारी, मेरा एक प्रकारले मेरो भाइ पनि हुनुहुन्छ र सहयोद्धा पनि हुनुहुन्छ, मादी गाउँपालिकाका विकास रत्न हाम्रो वेदबहादुर गुरुङ श्याम र उहाँको टिम, गाउँपालिकाका सबै उपाध्यक्ष लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु कि हामीले 100 डेस्टिनेसनमा यो सिक्लेसलाई पार्न सक्यौँ र अहिले 5 करोडभन्दा बढीको यसको संरचनाको पनि परियोजना यसभित्रै छ। तर म निवेदन गर्न चाहन्छु, यदि यहाँहरू कसैलाई बाधा र मर्का पर्दैन भने यहाँका संरचनाहरू यो सजीव सङ्ग्रहालय बनाइरहनका निम्ति ती हाम्रा संस्कृति र धरोहरहरूलाई नबिगारिकन हामी त्यसैलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, विस्तृत छलफल गरौँ। हाम्रा आधुनिक सुविधाहरू पनि त्यहाँभित्र हुन्, तातो पानी होस्, नुहाउने चिसो तातो पनि गर्न सकियोस्, अरू अरू सुविधाहरू पनि दिन सकियोस्। तर यो हाम्रा पुर्खाहरूले हाम्रो कोला जुन राज्य थियो त्यसलाई विभिन्न कारणले विघटन र गठनको अवस्थामा जाँदा नजिकै सबभन्दा ठुलो बस्ती यो सिक्लेस हो। त्यो बस्तीले हाम्रो इतिहास बताइरहेको छ। त्यसकारण यो इतिहास जोगाइरहने काम कसरी गर्न सकिन्छ, त्यसमा विश्वबाट यहाँ प्रतिनिधित्व गर्नुहुने विद्वान विदुषीहरू यहाँ हुनुहुन्छ। यहाँहरूले हाम्रो मादी गाउँपालिकाले बनाएको विस्तृत गुरु योजनालाई समेत मध्यनजर गरेर यहाँहरूका महत्त्वपूर्ण सुझावहरूका आधारमा, मार्गदर्शन यहाँहरूले गरेको आधारमा निरन्तर त्यसलाई निरन्तरता दिने, जगेर्ना गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने काममा नथाकिकन निरन्तर हामी विकास रत्न हाम्रो वेदबहादुर गुरुङ श्याम, अहिले हाम्रो गौरव, हाम्रो पार्टीको जिल्ला कमिटिको अध्यक्ष निर्वाचित हुनुभएको छ मनबहादुर गुरुङ मान्य, उहाँहरू समेत हामी सबै संलग्न भएर हामी यो गाउँलाई साँच्चै यो सजीव सम्पदा, सजीव सङ्ग्रहालय बनाइरहन बाँचुन्जेलसम्म हामी लागिरहने पनि से नेउराहरूमा अठोट व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँहरूको अनवरत अविश्राम रूपमा जुन योगदान गरिरहनु भएको छ, यो योगदान कुनै पैसामा तुलना गर्न सकिँदैन, कुनै विश्वविद्यालयको अनुसन्धानमा तुलना गर्न सकिँदैन। त्यसकारण यो आफै मैले थाहा पाएको छु, हाम्रो पूजनीय जुन शिला छ यसको शिरमा त्यो 500 वर्षभन्दा पुरानो छ। विश्व यो पुरातत्व विभागले 100-150 वर्ष पुराना हाम्रा मठ मन्दिरहरू त्यस्ता शिलाहरूको उसले जगेर्ना गरेर अध्ययन अनुसन्धान गर्छ। त्यसैले एज it is जस्ताको तस्तै राखेर त्यसलाई वर्षौंसम्म ठुलो लगानी गरेर पनि उसले जोगाइरहन्छ। मैले यसलाई पुरातत्व विभागमा समेत हाम्रो अध्यक्षज्यूसँग सँगै गएर निवेदन दिइसकेका छौँ र फेरि पनि हामी यसलाई अगाडि बढाइरहनेछौँ र यो हाम्रो गौरव हो। विशेष गरी गुरुङ जातिको त यो पावन भूमि त हुँदै हो, पावन यो सम्पदा त हुँदै हो, तर सम्पूर्ण नेपाली मात्रको सबभन्दा ठुलो महत्त्वपूर्ण सम्पदा मध्येको सम्पदा हो। हामी एकदमै नतमस्तक भएर हाम्रा वीर पुर्खाहरूप्रति सम्मान व्यक्त गरेर उहाँहरूले जोगाइरहेको कुरालाई जोगाउँदै अझ यसलाई विकसित र आधुनिक समाजमा परिचित गराउने पहिचानका साथ भाषा, साहित्य, कला, संस्कृति हाम्रा सम्पूर्ण कुराहरूलाई पहिचान गराउने कुरामा कुनै कसर बाँकी नराखिकन यसलाई अझ माथि माथि पुर्याउने कुराको पनि फेरि पनि संकल्प गर्न चाहन्छु। आज हामीलाई आमन्त्रण गर्नुभयो र यो महत्त्वपूर्ण मौका दिनुभयो, अझ हामीलाई यत्रो ठुलो अभिनन्दन गर्नुभयो र ऋणी बनाउनुभयो। हामी अझै त्यो ठाउँसम्म पुगिसकेका छैनौँ, हामीले धेरै काम गर्नु छ। अहिले हामी तपाईँहरूले सम्मान दिइ हाल्नुपर्ने अवस्थामा अझै छैन। हामीले काम गर्न सुरु मात्रै गरेका छौँ। हामी भाषण धेरै गर्दैनौँ, हामी कामैबाट यसलाई प्रमाणित गर्ने कोसिस गर्छौँ। तर तपाईँको साथ चाहिन्छ, तपाईँको मद्दत चाहिन्छ, निरन्तर हामीलाई झकझकाइरहनुपर्छ। र आज यत्रो ठुलो तपाईँका सम्मानपत्र अनि यहाँ हाम्रो उत्पादन सारा चिज दिएर हामीलाई जो सम्मान गर्नुभयो, यो भारी जुन बोझका साथ गह्रौँ महत्त्वका साथ हामीलाई जुन तपाईँले दिनुभएको छ सम्मान, त्यसलाई अब सम्मान त एकचोटि पाउने हो, तर जोगाइरहने सबभन्दा ठुलो कुरा हो। त्यसैले त्यसलाई जोगाइरहने अठोट गर्दै।